अब यो प्रश्न खासमा जायज छैन र तैपनि गर्न मन लाग्दैन मलाई होइन। छक्का पन्जाको टिमसँग बाहिरिनु भएको छैन, मैले अगाडि नै भने सुधारेँ, बाहिरिनु भएको छैन, तर बाहिरिसकेपछि अथवा उहाँसँग सँगै काम कार्य नगर्दाखेरि पछि चाहिँ जितु नेपाललाई चाहिँ लक लागेको हो भनिन्छ क्या। यस्तो फिल्मको अफरहरू ब्याक टु ब्याक आइरहेका छन्, यहाँभन्दा पछि पनि कतिवटा फिल्म छन् होइन। यो हो छक्का पन्जा टिमसँग अथवा भनौँ मनमुटाव नभनौँ, स्वस्फूर्त रूपमा छुटिँदाखेरि चाहिँ अलिकति राम्रो भएको हो भन्न मिल्छ, खुल्ला हृदयले भनिदिनु पऱ्यो त
छोडेपछि छक्का पन्जा छोडेपछि लक लाग्यो होइन, छक्का पन्जाले लक लगाएको।
होइन टिमसँग चाहिँ।
किनभने मैले अरू फिल्म पाएको त छक्का पन्जाकै 6 1 6बाट सुरु भएर नै हो। 6 1 6, छक्का पन्जा 1 2 3, 6 मा 6 पक्कै वडा नम्बर 6 हुँदै आएको हो नि त। त्यो एउटा सिनेमामा प्रमुख पात्रमा अभिनय गर्ने त्यो जुन सुरुवात त छक्का पन्जा ग्रुपबाटै सुरु भएको हो। त्यहाँदेखि त्यस्तो लकहरू भन्ने त होइन, तर म लक्की चाहिँ छु।
तर यदि
मेरो टिभी सो पनि बन्द भएको थियो, अनि अब छक्का पन्जा ग्रुपमा नि म त्यतिखेर 4मा थिइनँ। नहुँदाखेरि चाहिँ अब के गर्ने होला, अब अलिकति कमेडीतिरै लाग्ने हो कि भन्ने पनि मलाई लागिराख्दाखेरि ठ्याक्कै त्यतिखेर ह्यारीकी प्यारी भन्ने आयो। त्यसपछि मैले अब सिनेमामा पनि बिस्तारै काम पाउन थालेँ। अब त्यस कारणले
यदि छक्का पन्जा टिमसँगै रहिरहेर राम्रोसँग काम गरिरहेको भए त त्यतिखेर त्यही टाइममा त अरू फिल्महरू गर्न सायद मिल्दैन थियो होला नि त, त्यही खालको कुरा थियो तपाईँहरूको टिममा।
त्यहाँ हुँदाखेरि चाहिँ सकभर अरू फिल्म नगर्ने भन्ने एक प्रकारको त्यो मान्यता पनि थियो र अब त्यसैमा काम गरेर हामी सन्तुष्टि थियौँ, त्यो थियो। तर त्यसपछि निक्लेपछि मैले पनि अब नाच्ने गर्ने अवसर पाएँ, अरूसँग काम गर्ने, अरूसँग उ गर्ने, अर्को टिममा गएर काम गर्ने अवसर पाएँ। त्यो मेरो लागि त एउटा ठुलो शिक्षा पनि भयो, सिकेँ।
जस्तो नि अब पछिल्लो समयमा केदार घिमिरे माग्ने बुढाले पनि ब्याक टु ब्याक फिल्महरू गरिरहनु भएको छ, त्यो टिमसँग भन्दा बाहेक होइन, तपाईँको बोलीकै कारणले गर्दा टिम के अरे उहाँले अरू अरू फिल्ममा पनि काम गर्नुभएको छ भन्ने कुराहरू पनि निस्केका छन् क्या।
अनि अस्ति त कमेडी च्याम्पियनमा भने त केटाहरूले जितु दाइले केदारलाई बाहिर खेल्नुपर्छ भन्यो नि, आफू छक्का पन्जामा आयो भन्नुहुन्थ्यो होइन।
ए अँ
त्यस्तो होइन, त्यो संजोग मात्रै हो। र त्यो अब एउटा लामो जर्नी पार गरिसकेपछि चाहिँ डेफिनेटली बाहिर निस्किनुपर्छ क्या, किनभने बाहिर धेरै ठाउँमा गएर चाहिँ एउटै ग्राउन्डमा मात्रै फुटबल खेल्दैनन् कि खेलाडीले, फुटबलै खेले पनि अर्को ग्राउन्डमा गएर खेल्छ नि त होइन। हेर्नुहोस् त हामी त्यो कति चेन्ज भएर हुन्छ नि त खेलाडीहरू। त्यस कारणले आज दिपकजीले पनि बाहिर गर्नुपर्छ, दिपाजीले बाहिर गर्नुपर्छ, केदारजीले बाहिर गर्नुपर्छ, अनि सबैतिरको अनुभव ल्याएर फेरि सँगै मिलेर काम गर्नुपर्छ। त्यसमा ओपन भइयो त्यो।
यो छक्का पन्जा टिममा फेरि कार्य सहकार्य गरिन्छ कि गरिँदैन?
अब त्यस्तो मेरो पछिल्लो समयको जस्तो बिचमा अलिकति दिपकजीहरूले फोन पनि त्यति नगर्ने, भेट गर्ने हो के छ भन्दाखेरि हिँड्ने खालको अलिअलि हो थियो, त्यो अहिले ठ्याक्कै सक्यो। जे पहिले थियो त्यही छौँ हामी, ओ गुरु के छ भन्छौँ, गफ गर्छौँ, सुख दुःख साट्छौँ, सबै छौँ। तर सिनेमा गर्ने काम गर्ने विषयमा केही त्यस्तो अहिलेसम्म कुरा भएको छैन। शुभकामना दिन्छौँ, उहाँ पनि एउटा सिनेमा गर्नेमा हुनुहुन्छ, मैले शुभकामना दिइरहेको छु। मैले थाहा पनि ल बधाई छ गुरु तपाईँलाई कार्की साइँलाको लागि भन्नुभयो। अब बाँकी कुरा अब समयले कथाले लिन्छ मोड, गर्दा पनि ठिकै छ, नगर्दा पनि ठिकै छ।
कार्की साइलामा यही जोडी देख्न सकिन्छ चलचित्रमा?
हजुर।
चलचित्रमा यही जोडी नै रहनुहुन्छ
ल के खालको प्रश्न हो यो?
ओ, हामी जोडी नै त हो नि।
होइन? मैले जस्तो खुलाउनु हुन्न नि त, जोडी अरू अरू नै हो भन्ने बुझिन्छ नि त, यही जोडी हेर्न सकिन्छ, दर्शकहरूले
ए अँ त्यो चाहिँ
ए अँ, यही
पाउनुहुन्छ,
यही नै हो, यो चाहिँ
नै हो हाम्रो जोडी।
कतिको रोमान्स हेर्न सकिन्छ यो फिल्ममा चाहिँ?
भरिया के रोमान्स हुन्छ र?
तपाईँ नबोल्नु
अब कलम कहाँ छ, स्क्रिप्ट अलिक परिमार्जित भएर आएको भन्ने भएको छ। मलाई पहिले सुरुको स्क्रिप्ट पढ्दा त एकदमै गाह्रो लाग्यो होइन, उहाँले अजयजीले एकदमै राम्रो चाहिँ, तर साह्रै उ लेख्नु भएको थियो। अनि अहिले चाहिँ साह्रै धेरै दर्द भएर धेरै भारी बोकाउनुहुन्छ, मलाई नबोकाउनु यति धेरै भने मैले।
के को भारी?
त्यो पीडा दर्द दुःखको हरेक चिजको नि त, हरेक चिजमा इमोसनल, हरेक चिजमा पीडा छ नि त, त्यस कारण त्यो नगरौँ भने मैले। अब अहिले के कसो छ, अब उहाँले लेखेअनुसार अब पढौँ हामी, हुन सक्ने मिल्न सक्ने एउटा भरियाको जीवनमा घटेका घटनामा आधारित रहेर गर्ने नि हो हामीले त।
त्यसो त फिल्महरू राम्रै बन्छन्, त्यो राम्रो मध्येको राम्रो फिल्म अर्को आउँदैछ आज शुभ मुहुर्त, कस्तो फिल्म बन्दैछ भन्दा त्यसो त अब आज त शुभ मुहुर्त हुँदैछ, स्टोरी स्क्रिप्टहरू त पक्कै हेर्नुभयो होला त बुझ्नुभयो होला, फरक खालको फिल्म पाउँछु भन्ने चाहिँ कति लागेको छ यहाँलाई?
प्राय सबै फरकै भन्छन् होइन, फरक बनाउन खोजेको भन्ने पनि हुन्छ।
हो त्यही त।
सबैले बनाउँदाखेरि अलि राम्रै बनाऊ, अलि फरक खालौँ, खालको फरक टेस्टको बनाऊ भन्ने नि सबैको चाहना नै हुन्छ। तर अब यो कार्की साइला भन्ने चाहिँ अहिले तपाईँहरूले यहाँ कुरा पनि सुन्नु हुँदाखेरि चाहिँ एउटा टिपिकल भरियाको कथा रहेछ। त्यतिखेर छिन्ताङ घटनाको 36 सालदेखिको चाहिँ भारी बोकेर तल धरान चतरा आएर सबैका सामान लैदिने दुखी पात्र, एकदम रमाइला थियो अरे। थोरै खान पाउँदाखेरि थोरै चिज पाउँदा नि रमाउने त्यो खालको पात्रलाई लिएर चाहिँ एउटा सिनेमा बनाउने भनेर त्यतैको यी सबै माहौलले गरेपछि मलाई रोज्नु हो। अब मैले पनि अब म त काम गर्ने एउटा कलाकार हो होइन, ठिक छ, अब म उपयुक्त हुन्छ, तपाईँहरूलाई म ठिक लाग्छ भने गरौँ भनेर काम गरेको।
ओके, हजुरलाई चाहिँ के सोच्नुभयो अथवा के बुझ्नुभयो र यसमा प्रवेश गर्नुभयो?
सुरुमा त अब हामीले हेर्ने कुरा आउँदाखेरि कथा नै हो होइन, कथामा पनि चरित्र कतिको प्रभावकारी छ भन्ने हुन्छ। अब कार्की साइला डेफिनेटली एउटा चलचित्र नै बोकिरहेको क्यारेक्टर भएको हिसाबले कार्की साइलालाई सपोर्ट गर्दै जाने, आफ्नो जर्नीमा जाने क्यारेक्टर हो। र हामी कलाकारलाई आफ्नो चरित्रको एकदमै फरक फरक गरौँ भन्ने लोभ हुन्छ। हरेक चलचित्र आउँदाखेरि केही फरक के छ त यसमा भन्ने हुन्छ डेफिनेटली। र यसमा चाहिँ सायद अहिलेसम्म मैले नगरिरहेको, मलाई जसरी देखिरहनु भएको छ अहिलेसम्म, धेरै जसो मैले गरेका चरित्रहरू चाहिँ अलिकति ब्राइट होइन, अलिक ह्याप्पी ब्राइट त्यो टाइपकोहरू छ। सो यो चाहिँ अलिकति डार्क क्यारेक्टर छ र उसको आफ्नै व्यथा छ चलचित्रभित्र होइन, कथाभित्र। र यो देख्दाखेरि चाहिँ मलाई केही गर्न मन लागिरहेकै चिज हो यो चाहिँ। र सायद अझै केही गर्न मन लागिरहेको चिजमा अझै धेरै केही मेहनत गरेर गर्न सकिन्छ कि भन्ने जस्तो लागेर चाहिँ मैले यो पनि स्वीकार गरेँ हो।
जस्तो डार्क क्यारेक्टर भन्नुभयो, त्यो पनि दर्शकलाई अलिकति बुझौँ नि त, वर्षा शिवाकोटीलाई चाहिँ के हेर्ने त यो फिल्ममा होइन, अब के सोचेर हेर्न जाने त? यहाँ अगाडिको चलचित्र जस्तो क्यारेक्टर जस्तो अलिक फरक छ भने आफैले भन्नुभएको छ, के चाहिँ हेर्न जाने त?
के चाहिँ हेर्न जाने भन्दा पनि अब एउटा मलाई चाहिँ धेरै जसो अब यो रियल स्टोरीहरूमा काम गर्न मन लाग्छ। यसै पनि एकदमै अर्ग्यानिक स्टोरीहरू भनिरहँदाखेरि चाहिँ छुट्टै किसिमको मजा आउँछ जस्तो लाग्छ एउटा क्यारेक्टरले होइन। सो अहिलेसम्म अब के हेर्ने भन्दा पनि अब कथा नै त्यो किसिमको छ। अलिकति उहाँले भने जस्तो अब जितु दाईलाई लिइसकेपछि हामीले धेरै कमेडी एक्सपेक्ट गर्छौँ होला, तर डेफिनेटली अलिकति कमेडी साथसाथै अझै धेरै चाहिँ इमोसनल जर्नी छ क्यारेक्टरको र त्यसमै अब सपोर्ट गरिरहने हो मैले पनि एज एन क्यारेक्टर। उसको आफ्नै स्टोरी पनि छ र डिफ्रेन्ट छ। जस अहिलेसम्म देखिरहनु त्यो चाहिँ मेरो लागि पनि एकदमै रिस्क हो, कतिको मैले न्याय गर्न सक्छु त्यो चरित्रमा, किनभने साइला आफैमा पनि एउटा रियल क्यारेक्टर हो र रियल क्यारेक्टरसँगै जोडिएको अर्को पात्र त्यो पनि रियल नै हो। त्यो रियल क्यारेक्टरलाई पोर्ट्रे गर्दाखेरि चाहिँ अलिकति च्यालेन्ज चाहिँ हुन्छ, तर अब एज एन एक्टर हामीले यो सबै हाम्रो काम भनेकै अब च्यालेन्जहरू एक्सेप्ट गर्दै अगाडि बढ्ने नै हो।
अब कमेडियनलाई फिल्ममा राखेपछि पक्कै पनि कमेडी हुन्छ भन्ने यो भाष्य छ क्या होइन। जितु नेपाललाई फिल्म राखेपछि त्यो कमेडी हुनसक्छ, तर यहाँ पछिल्ला फिल्महरूमा पनि कमेडी मात्र नभएर रोदन पनि छन्, त्यहाँ इमोसनल पनि छन् होइन।
हजुर हो।
त्यसपछि कमेडियन भन्ने बित्तिकै कमेडी नै हुनुपर्छ भन्ने चाहिँ रहेन रहेछ भन्ने भाष्य क्रेटलाई चाहिँ तपाईँले निभाउनु भएको छ नि होइन,
होइन, अब म पहिले हामीले छक्का पन्जा दिपकजीहरू हामी गर्दैखेरि पनि अलि भावुक चाहिँ ल यो जितुलाई राख्यो भने यो चाहिँ ठिक हुन्छ भन्नुहुन्थ्यो होइन। त्यसमा पनि मैले जस्तो वडा नम्बर 6मा छक्का पन्जा 1मै पनि एउटा दिपकजीको मेरो इमोसनल सिन थियो। म एज अ कमेडियन त भएँ होइन, तर म अलिकति एज अ पात्र पनि त्यही प्रकारको अलिकति सिरियस नै छु हरेक कुरामा, र म एकदमै इमोसनल पनि छु, सानो दुःख पनि म देख्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि अब मैले अभिनय पनि त्यही हिसाबले गर्दै गएँ। त्यो हिसाबले अनि यसले चाहिँ कमेडी सँगसँगै यो खालको अलिकति इमोसनल भावनात्मक अलिकति दर्दनाक कुराहरू पनि गर्दो रहेछ भन्ने जस्तो भावहरू होला सायद, त्यो मलाई आइरहेछ। तर मलाई चाहिँ आज कमेडी नै गरेर मन लागिरहेको छ। मैले अहिले वर्षाजीलाई नै भनेको, अब हेरौँ। अब एउटा कलाकारलाई त्यो पनि एउटा प्लस पोइन्ट हो। वर्षाजीले पनि भन्नुभयो मलाई जुन रूपमा आज हामी मुहुर्तमा प्रस्तुत भयौँ त्यहाँ त्यो खालकोमा हुँदैनौँ त्यहाँ, किनभने त्यहाँ साइली नै हुन्छ, त्यहाँ साइलाई हुन्छ क्या, साइलीले के लाउँछन्, के खान्छन्, कस्तो भाषा बोल्छन्, त्यहाँ हामी डुब्छौँ। र एउटा कलाकारलाई चाहिँ त्यो टिपिकल एउटा गाउँले अलिकति डिफ्रेन्ट आफ्नो लुक आओस्, भोलि पोस्टरै आउँदाखेरि ओहो कस्तो राम्रो देख्यो यार वर्षा र जितुलाई भने जस्तो, अथवा त्यहाँ जितु नदेखिएर वर्षा नदेखिएर ठ्याक्कै साइला र साइली देखियोस् भन्ने खालकालाई हामी मिहिनेत गर्छौँ। अब एउटा कलाकारलाई एक्सेप्ट गर्ने हो हरेक चिज होइन, हरेक चिज गर्नु सक्नुपर्छ हामीले। पाइलटले चाहिँ हावाहुरी हुँदाखेरि पनि प्लेन बचाएरै अवतरण गराउनुपर्छ भने हामीले पनि एउटा सिनेमामा लागेपछि रुनी धुनी मार्ने काट्ने हरेक चिज सिनेमाले कथाले मागेको चिजलाई न्याय गर्न सक्ने भएर आज हामीलाई निर्माताले विश्वास गरेको। त्यस कारणले अब हेरौँ फिट भइहाल्ला, जे जे आउँछ एक्सेप्ट गर्दै जाने हो, दर्शकले त्यही रूपमा लिनुहुन्छ। अब हँसाउनेमा एकदम फटा खालको त्यस्तो रोल ल्यायो नि म तयार छु, मैले मुन्द्रे भएर झन् 11 वर्ष गरेकै हो। अब होइन यस खालको हुन्छ भनेपछि नि, र मेरो शारीरिक बनावट यता त्यता सबैले हेर्दाखेरि चाहिँ अघि अब अस्ति हाम्रो निर्माताको बुवाले भन्दाखेरि उहाँ एज अ राई गाउँको भए तापनि उहाँ एउटा माछा मासु नखाने होइन, प्रणामी त्यो खालको भेजिटेरियन हुनुहुँदो रहेछ नि त। अनि त्यो खालको गर्दा सायद मलाई सुहाउँछ भनेर नि उहाँहरूले लिनुभयो होला। म अब साइलै बन्ने प्रयास गर्छु।
पक्कै पनि गर्नु होला। जस्तो अब
अझ मलाई चाहिँ कस्तो लाग्छ भने धेरै जसो दर्शकहरूले अब एकदमै हँसाइरहनु हुने पात्रहरूले रुँदाखेरि चाहिँ अझ धेरै प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। जस्तै एकदमै हरेक चलचित्रमा हरेक क्यारेक्टर चाहिँ सधैँ त्यो हाँसिरहेको ब्राइट क्यारेक्टरहरूको पनि एउटा स्याड पक्ष त हुन्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ I think as an maker चाहिँ त्यो एकदमै सेन्सिटिभ सेलेक्सन हो कि एउटा सधैँभरि धेरै जसो उसमा कमेडियन भएर प्रस्तुत भइरहेको क्यारेक्टरलाई चाहिँ रुवाउँदाखेरि अझ त्यो धेरै प्रभावकारी हुन्छ जस्तो चाहिँ मलाई फिल भएको।
र छुने खालको क्यारेक्टर पनि अलि रुवाउने खालको इमोसनल खालको चाहिँ अलि बढी मान्छेलाई टच हुन्छ, हाँस्ने त एक क्षणिक लागि। अब जस्तो मैले भन्न खोजेको अहिलेको कुरा हजुरको कुरा मैले जोड्न खोजेँ, पाइलटले जस्तो सुकै अवस्था आए पनि त्यसले अवतरण सेभ गर्नै पर्छ।
पर्छ पर्छ।
अब तपाईँ हुन्छ होइन, अब मैले यही कुरा जोड्न खोजेको जस्तो ए कलाकारले पनि राम्रो खालको स्टोरीहरू छनौट गर्न सकेन भने त्यहाँ त अवतरण राम्रो भएन, अथवा भन्न खोजेको रिजन, भन्न खोजेको कुरा चाहिँ फिल्महरू राम्रोसँग व्यावसायिक रूपमा चाहिँ सफल हुन सक्दैन नि।
अब तब मात्र उसको ड्युटी पुरा हुन्छ।
यसमा कतिको विश्वस्त गराउनुहुन्छ कि व्यावसायिक रूपमा पनि यो चलचित्र धेरै राम्रो हुन्छ भन्ने
व्यावसायिक रूपमा त सफल बनाउनै पर्छ अब उहाँहरूले त्यत्रो लगानी गरिसकेपछि होइन। यहाँ कस्तो छ भने नि, आज म चाहिँ के चाहिँ एउटा भन्छु भने जहिले पनि सिनेमा अलिकति व्यापार नगर्ने बित्तिकै कलाकारसँग ठोकिनु हुँदैन। त्यो कलाकारले त्यो पात्रमा न्याय गरे कि गरेन, सुहायो कि सुहाएन, भोलि कार्की साइँला फाटा हाइतेरी यस्तो चित्री के गरेको थियो भन्दा चाहिँ म फ्लप हो। तर हामीले दिनरात मिहिनेत गरेर ननुहाइकन नओरिकन होइन, झित्रे झुम्रे जस्तो हुन्छ पात्रलेमा अभिनय गरेपछि त्यो अभिनय रुचाइयो यदि एउटा मिडियाकर्मीदेखि लिएर हरेकबाट भनेदेखि चाहिँ त्यो सफल हो। अब त्यसको व्यापारिक पाटो भनेको त जसले व्यापार गर्छ उसले जिम्मा लिने कुरा हो क्या। त्यस कारण हामीमा त्यो व्यापार जोडिनुपर्छ भने कलामा कहिले पनि व्यापार हुनु हुँदैन। हामीले कला प्रस्तुत गर्ने हो, खालि हामीले समय दिनु पऱ्यो, हामीले जुन प्रकारले हामीले पारिश्रमिक लिएर काम गरेका छौँ त्यही अनुसार समय दिनु पऱ्यो, त्यही अनुसार मनले भावनाले यो राम्रो होस् भनेर कामना गर्ने हो। अब बाँकी त्यो बेला पानी पर्छ कि नेपाल बन्द हुन्छ कि फिल्म जुत्छ कि होइन के हुन्छ त्यो त आम निर्माताको पाटो हो नि। अब जस्तो मलाई वर्षाजीलाई लिएर अघि भन्नुभयो अब हामी यसमा सेफ हुन्छ भनेपछि त्यही अनुसार चल्नु पऱ्यो, त्यही अनुसार बनाउनु पऱ्यो होइन।
कलाकारमा यति अब्बल कलाकार हुनुहुन्छ होइन, वर्षा शिवकोटी यति माथि आफैमा निकै सुन्दरी पनि हुन्छ, कलाकार क्षेत्रमा त्यो कुनै पनि नयाँ भन्ने नै छैन, भनेको नयाँ त त्यसै पनि हुन्न। तर मैले भन्न खोजेको यतिका चलचित्र गरिसक्दा पनि व्यावसायिक रूपमा त्यति सफल भइसकेको होइन कि भन्ने यो भाष्य पनि छ क्या, यसलाई कसरी लिनुहुन्छ?
के चाहिँ
जस्तो व्यावसायिक रूपमा चाहिँ सुपर हिट हुनुपर्ने त्यति नभएको हो कि भन्ने यी कमेन्टहरू पनि धेरै हुन्छन्, कसरी सोच्नु भएको छ आफूले भन्नु खोजेको?
होइन, त्यही म चाहिँ व्यावसायिक पाटो कहिले पनि हेर्दिनँ। व्यावसायिक पाटो हेर्ने भएको भए सायद अहिलेसम्म अब मैले त्यस्तै त्यस्तै मात्रै आफूलाई एकदमै हुन्छ नि त्यो हिसाबले प्रेजेन्ट गर्थेँ होला। तर व्यावसायिक अब हाम्रो जिम्मा हुँदैन। यो कुनै पनि चलचित्र सफल हुनमा के अरे एक्टरहरूको केही पनि त्यसमा ऊ हुँदैन होइन। त्यसमा धेरै विधाहरू हुन्छन्, धेरै तरिकाहरू हुन्छन् व्यावसायिक सफल बनाउनको लागि। र त्यो अगाडिदेखि नै एउटा टिम भएर काम गरिसकेपछि अगाडिदेखि नै धेरै प्लानिङ प्रिपेरेसन चाहिन्छ। It's film making एकदमै सहज तरिकाले लिँदाखेरि चाहिँ चिप्लिन्छ होइन। अब त्यसमा अब व्यावसायिक सफल त को भएको छ होला र दिगो रूपमा सधैँभरि सफल त कोही पनि हुँदैन। र हामीले चाहिँ बनाउने बेलामा एउटा प्रड्युसरको, जस्तै अघि दाइले भन्नुभयो, प्रड्युसरको इन्टेन्सन भनेको एउटा इन्भेस्टरको इन्टेन्सन भनेको चाहिँ त्यसलाई कमर्सियली सक्सेस गराउने हो। तर एज एन एक्टर हाम्रो इन्टेन्सन भनेको हामीले राम्रो पर्फर्मेन्स डेलिभर गर्ने हो। सो यो यसमै अहिलेसम्म प्रयास भइरहेको छ। अब म यसमा म आफू एकदमै खुसी छु, जुन मेरो करियर ग्राफ जुन छ, जुन मैले अहिलेसम्म निभाइरहेका चरित्रहरू जुन छन्, अझै मैले भने अघि जस्तै यो क्यारेक्टर आउँदाखेरि लोभ लाग्यो, भोलि अर्को दिन अर्को क्यारेक्टर आउँदा लोभ लाग्छ। सो यो त हाम्रो प्रोसेस त गइ नै रहन्छ। अब कतिपय कुराहरू भनेको लकमा पनि फेभर पर्छ, कहिलेकाहीँ कस्तो हामीले नसोचेको चलचित्रहरू चल्दिन सक्छ, कहिलेकाहीँ सोचेका चलचित्रहरूले राम्रो व्यापार गरिदिँदैनन् होइन। सो पर्टिकुलर भएर म चाहिँ व्यावसायिक नायिका चाहिँ कतिसम्म को छ र अहिलेसम्म र कतिसम्म दिगो हुनुभएको छ त्यो चाहिँ मलाई त्यो विषयमा चाहिँ मलाई त्यति थाहा छैन। तर एज एन एक्टर अहिलेसम्म पनि एक दशक भइसक्यो एक्टिभली यसरी काम गर्न पाइरहेको छु नि, त्यो नै मेरो लागि सबैभन्दा ठुलो सफलता हो।
कलाकारिता क्षेत्रमा कुनै पनि खोट छैन होइन। अब
ओके, अब नि के सिधै होइन अझै?
हतार भएको एनिवेज, अब होइन थोरै तपाईँको पनि कुरा गर्नुपर्छ क्या।
होइन होइन, ठिक छ।
पछिल्लो हरेक चलचित्रमा चाहिँ नयाँ नयाँ नायिकासँग उपस्थित हुने अथवा भनौँ प्रस्तुत हुने कलाकार जितु नेपाल होइन, एउटा छुट्टै खालको छवि बनिसकेको छ क्या।
आहा,
त्यो मुन्द्रेको क्यारेक्टर छँदैछ, त्यो हँसाउने कमेडी गर्ने त छँदैछ, तैपनि फिल्म क्षेत्रमा चाहिँ नयाँ नयाँ नायिकासँग चाहिँ तपाईँको प्रस्तुतिकरण हुने गर्छ। भाग्यमा भाग्य लिएरै आएको जस्तो लाग्छ त।
भाग्य पनि हो र म एकदमै इमान्दारीका साथ काम गर्छु। र एउटा सिनेमा क्षेत्रमा जहिले पनि अब योभन्दा अगाडि मैले ज्वाइँ साहब गर्दाखेरि पनि नीति शाहजीलाई अफर लिएर जाँदा को हो नायक भने जितु दाई, ए आहा जितु दाई भने अरे। वर्षाजीले पनि कुरा आउँदाखेरि ए तपाईँ हुनुहुँदो रहेछ, त्यहाँ मेरो पनि कुरा आइरहेको छ भनेर भन्नुभयो, खुसी हुनुभयो होइन। अब हाम्रो दिया मास्कीजीसँग मैले अस्ति काम गरेँ अथवा साम्राज्ञीजी, सबैजना र एज अझ जहिले मैले जोसँग मैले काम गर्न पाएको छैन उहाँहरू पनि ए जितु भन्दा ऐ नगरौँ चाहिँ भन्ने अवस्था छैन। त्यो मेरो एउटा गुडनेस पनि हो होइन। म सिम्पल छु, साधारण छु, काम गर्छु, मिहिनेत गर्छु, सबैलाई एज अ रेस्पेक्ट गर्छु।
नै ठुलो कुरो हो। अनि अब नचाहँदा नचाहँदै लामो समय पनि सिनेमा क्षेत्रमा भइ नै सक्यो र म भाग्यमानी यस अर्थमा छु कि मैले भनेको जस्तो काम गर्न पाएँ। मैले आज वर्षाजीसँग, साम्राज्ञीजीसँग, नीतिजीसँग, केकीजीसँग, स्वस्तिमासँग पनि मिलेर त भने वर्षा राउतजीसँग पनि सबैसँग आज चाहिँ सिनेमामा चाहिँ मैले उहाँसँगै काम गर्नु भनेको यो मेरो लागि यति ठुलो बम्पर उपहार हो कि आज यो महादेव थानमा बसेर भन्छु म, thanks भन्छु भगवान्लाई। म एउटा सामान्य कलाकार बन्न आएको मान्छे आज म यो ठाउँमा पुगेको छु। यो सबै then दर्शकहरूको हो, तपाईँहरूकै हो र सबैको आशीर्वाद हो।
जस्तो एउटा कुरा नि जस्तो आउन सक्ला क्या यो कुराहरू, यो सोचेको मात्रै म प्रश्न गरेँ क्या। जितु नेपाललाई चाहिँ नयाँ नायिका नभइकन म अभिनय गर्दिनँ भन्ने खालको आउन सक्ला, किन यो देखाएको छ नि त होइन, भन्नु त भएको छैन, त्यही पनि सोध्न मन लाग्यो यस्तो प्रश्न आउन सक्ला भनेर।
के चाहिँ
जस्तो नयाँ नायिका नभइकन जितु नेपालले अभिनय गर्दैन कुनै पनि फिल्ममा भन्ने चाहिँ होइन।
ए त्यस्तो त छैन, होइन, नयाँ त वर्षाजी त नयाँ हो र, खालि हामी सिनेमामा सँगै थिएनौँ त होइन, अरू त सँगै काम पनि गरिरहेको हुन्थ्यौँ स्टेजहरूमा।
औ त्यही त,
त्यस कारणले त्यो अब कसले गरेको त
अनि एकैजनासँग पनि त कसले काम गरेको छ र सधैँभरि?
तर अभिनेत्रीसँग चाहिँ नयाँ नायिका
चेन्ज त भइहाल्छ नि। अब अन्य अभिनेत्रीहरूसँग
हेर्नुहोस् न अहिलेको एक्टरहरू लगभग सबै डिफ्रेन्ट डिफ्रेन्ट नै त छ नि, सबै डिफ्रेन्ट नै हुन्छ।
डिफ्रेन्ट त छ। अब जस्तो वर्षाजीलाई मैले उ गरेँ, दिपकजीले सायद मलाई पनि ल बधाई छ गुरु भनेर मेसेज गर्नुभएको थियो। उहाँ कस्तो गजब, किन हुन त एज अ हिरोइन उहाँले एज अ हिरोसँग मतलब म सबैसँग रोमान्स पनि को सिनमा पनि गर्नुभएको छ। तर अब अहिले छक्का पन्जामा ठ्याक्क दिपकजीको जोडी हुनुहुन्थ्यो, त्यसपछि माग्ने राजामा केदारसँग, अब अहिले मसँग के अरे उहाँले तिनै हामी छक्का पन्जाका जो थियौँ तिनैजना
छक्का फ्यामिली।
सँग चाहिँ सँगै काम गऱ्यौँ।
टिमतिरै भएछ नि उहाँ।
र एज अ कमेडियन जो आज सिनेमामा आइरहेका छन् प्रमुख पात्र भएर त्यही कमेडियनहरूसँग गरिरहनु भएको छ, खुसी लाग्छ मलाई।
ओके, अब तपाईँले सोच्दाखेरि अथवा चिन्दाखेरि जितु नेपाल चाहिँ कस्तो मान्छे हो?
उहाँलाई अब पर्सनली चिन्दाखेरि चाहिँ एकदमै अघि उहाँले भन्नुभयो दर्शकको यो सबै साथले गर्दाखेरि मैले उ भइरहेको छु, तर is blessed भनेर फिल भन्नुभयो। तर I think सबभन्दा ठुलो कुरा चाहिँ आफूले कति एफोर्ट दिइरहेछ र आफ्नो लगनशीलता कस्तो छ भन्ने कुरा हो। मलाई उहाँसँग कुरा गर्दाखेरि जहिले पनि हाम्रो अगाडि पनि केही प्रोजेक्टहरूका विषयमा कुराकानी भइरहन्थेँ, त्यति गर्दाखेरि चाहिँ जहिले पनि म मोटिभेटेड नै फिल गर्छु। यो चलचित्रमा कुरा आउँदाखेरि जितु दाई हुनुहुन्छ अरे भन्ने सुन्ने बित्तिकै मैले उहाँलाई कल गरेँ र I think 50% चाहिँ उहाँकै इन्फ्लुएन्स हो। मैले उहाँले जसरी मोटिभेट गर्नुभयो एउटा फिल्म यसरी हामीले काम मिलेर काम गर्नुपर्छ हुन्छ, सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि एउटा को आर्टिस्टले चाहिँ त्यतिको एउटा मोटिभेट गर्ने एउटा को आर्टिस्ट भयो भने चाहिँ पछिसम्मको लागि चलचित्र अब छायाङ्कन भइन्जेलसम्म प्रमोसनसम्म त एउटा लामो जर्नी छ नि त चलचित्र रिलिज भइन्जेलसम्म, सो त्यो ट्युनिङ मिलेन भने एकदमै गाह्रो हुन्छ। सो यसको लागि चाहिँ I think is very comfortable person अनि एकदमै हार्ड वर्किङ लाग्छ मलाई उहाँ चाहिँ।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा कुमार आचार्यलाई धन्यवाद भन्न चाहन्छु, किनभने यो मेरो प्रिय भाइ र कार्की साइलामा अभिनय गर्नुपर्छ भाइ, ल यो कुरा भएको छ भने कुमार आचार्य हो मलाई
हजुर एकदमै धेरै मलाई पनि एकदमै उहाँलाई विशेष
एकदम एकदम
एकदमै thank you Kumar.
धन्यवाद।
अहिलेको एकदम जुझारु
कुमार दाइ जोड्यो जोड्यो
अहिलेको एकदम
जुझारु मान्छे,
आउनु
एक्टिभ अनि
हेलो
एक्टिभ।
एकदमै
नमस्ते दाइ, तपाईँलाई स्वागत छ।
दाइ, के भन्न चाहनुहुन्छ?
वर्षाजी नमस्कार, तपाईँलाई स्वागत छ, हात मिलाउनुहोस्।
ल एकदम
Thank you so much.
ल।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
कुमार आचार्यलाई धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद, thank you, जय होस्।
Thank you.
ल।